Hello guys, welcome back to Big Sansar। तपाईहरुलाई फेरि पनि स्वागत छ बिग संसारमा। आज म अघिल्लो भिडियोकै ट्युटोरियललाई चाहिँ कन्टिन्यू दिने प्रयास गर्नेछु। अघिल्लो भिडियोमा हामीले भिएस कोड इन्स्टल गरेर अनि त्यसमा हामीले पाइथनको टेस्ट फाइल पनि रन गराएर हेरेका थियौँ अनि डब्लुएसएल भित्र कसरी हामीले काम गर्न सक्छौँ भनेर देखाएको थिएँ मैले। उबन्टुको माइक्रोसफ्टभित्र कसरी काम हुन्छ भनेर पनि देखाएको थिएँ। अनि आज म त्यसैको कन्टिन्यू दिने क्रममा आज म चाहिँ तपाईलाई पाइथनको इन्भाइरोमेन्ट्स कसरी इन्स्टल गर्ने एक्सटेन्सनबाट, अनि त्यसको साथसाथै मैले चाहिँ तपाईलाई मेरै एउटा फ्रेमवर्क रहेको छ जुन चाहिँ मैले जेङ्गो फ्रेमवर्कसित मिलाएर केही एडभान्स तपाईलाई दिएको छु, त्यो चाहिँ पाइथन प्याकेजमा, पिप प्याकेजमा त्यसलाई इन्स्टल गरेर देखाउने छु है त। भिडियो सुरु गरौँ है त, ढिला नगरिकन। अघिल्लो भिडियोमा चाहिँ मैले तपाईलाई यहाँसम्म चाहिँ भिडियो ट्युटोरियल देखाएको थिएँ, जहाँ मैले चाहिँ तपाईलाई मेमोरिजको रूपमा फेरि रिभाइज गरेर भन्नुपर्दा चाहिँ डब्लुएसएल एक्सटेन्सन इन्स्टल गरेर भिएस कोडमा अनि पाइथन पनि इन्स्टल गरेर मैले टेस्ट फाइल चाहिँ तपाईलाई क्रिएट गरेर रन गरेर देखाएको थिएँ काम गरेको कि गरे होइन भनेर। आज म चाहिँ पाइथन एक्सटेन्सन इन्स्टल गरिसकेपछि पाइथन नाम चलाउनका लागि हामीले पाइथन कोड चलाउनका लागि भर्चुअल इन्भाइरोमेन्ट आवश्यक पर्छ। भर्चुअल इन्भाइरोमेन्टभित्र हामीले काम गर्नु राम्रो हुन्छ। त्यस कारणले चाहिँ मैले आज तपाईँलाई भर्चुअल इन्भाइरोमेन्ट इन्स्टल गरेर त्यसभित्र मैले चाहिँ बिग संसार प्याकेज चाहिँ इन्स्टल गरेर देखाउने छु है त। हेरौँ। त्यसको लागि तपाईँ सबभन्दा पहिला चाहिँ यहाँ एक्सटेन्सन देख्न सक्नुहुनेछ। यहाँ एक्सटेन्सनमा जानुहोस्। एक्सटेन्सनमा क्लिक गरिसकेपछि तपाईँलाई अब यहाँ सर्च गर्न पठाउँछ। यहाँ सर्चमा जानुहोस् र तपाईँले अब मन लागेको सर्च गर्न सक्नुहुनेछ। तर अहिले हामीले सर्च गर्नुपर्ने चाहिँ VENV भनेर सर्च गऱ्यौँ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ पाइथनको भर्चुअल इन्भाइरोमेन्टको धेरै प्याकेज उसहरू रहेको छ, एप्लिकेसनहरू अथवा प्याकेजहरू रहेको छ, त्यो एक्सटेन्सनहरू रहेको छ। त्यसमध्येमा हामीले दोस्रोको सबैभन्दा बढी इन्स्टल गरिएको र सबैभन्दा बढी रुचाइएको र रेटिङ पाएको यो दोस्रो रहेको छ। दोस्रोमा क्लिक गरौँ र इन्स्टल गरौँ है, त्यसलाई इन्स्टल गरौँ। अब इन्स्टल गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ एउटा के कुरा देख्न सक्नुहुन्छ भन्दाखेरि यहाँ नयाँ एउटा आइकन आएको छ, तपाईँले देख्न सक्नुहुनेछ। त्यो आइकनमा हामीले क्लिक गरेर अब यसको कन्फिगरेसन गर्नेछौँ है त। भर्चुअल इन्भाइरोमेन्टको लागि क्लिक गरौँ। त्यसमा क्लिक गरिसकेपछि तपाईँलाई अब भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि चाहिँ हामीले यहाँ यो वर्क स्पेस इन्भाइरोमेन्ट युज गर्नेछौँ। तर अहिले एउटा पनि भर्चुअल इन्भाइरोमेन्ट नभएको हुनाले नो एक्टिभ इन्भाइरोमेन्ट भनेर लेखेको छ। अब चाहिँ हामीले एड गर्नुपर्ने कसरी भन्दाखेरि हामीले त्यहाँ माउस लगायौँ भने यहाँ प्लस आइकन देखाउँछ, जहाँ मेरो अहिले यो देख्नुभएको छ फिङ्गर त्यहाँ अथवा माउस जे भने पनि त्यहाँ प्लसमा क्लिक गर्नुहोस्। प्लसमा क्लिक गरिसकेपछि यतापट्टि सेलेक्ट अन इन्भाइरोमेन्ट टाइप भनेर देखाएको छ। त्यहाँ हामीले VENV भनेर फर्स्ट नम्बरको क्रिएट गर्नेछौँ। सेकेन्डको चाहिँ कोन्डाको लागि हो, यो चाहिँ VENV को लागि हामीले VENV create गरौँ। अब अनि त्यसपछि हामीले अब यो भर्चुअल इन्भाइरोमेन्टको लागि इन्टरप्रेटर पाथ चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ र तलपट्टि अप्सन पनि दिएको छ ग्लोबल र हामीलाई अनि बिन फाइलमा रहेको पाइथन 3 को दिएको छ। हामीले ग्लोबलमा सेलेक्ट गरौँ। ग्लोबलमा सेलेक्ट भइसकेपछि अब हाम्रो भर्चुअल इन्भाइरोमेन्ट क्रिएट भइरहेको छ। अब यहाँ हेर्नुहुन्छ भने यहाँ भनिरहेको छ इन्भाइरोमेन्ट सेलेक्टेड भनेर भनेको छ। अब हामीले यहाँ हेऱ्यौँ भने यहाँ आइसकेको छ। अनि र तल गएर ग्लोबल इन्भाइरोमेन्टमा गएर पनि हेऱ्यौँ भने यहाँ पनि आइसकेको छ। अनि हाम्रो एक्सप्लोरर फाइलमा गएर हेऱ्यौँ भने यहाँ पनि .venv भनेर आइसकेको छ। तर टर्मिनलमा अझै आएको छैन। टर्मिनलमा अब हामीले ल्याउनको लागि यहाँ जाउँ, तल यो बास बिग संसार भन्दा यतापट्टि प्लस आइकन लेखेको छ, त्यसमा जाउँ, दोस्रो टर्मिनल ओपन गरौँ। अझै पनि देखाएको छैन। अब यसलाई देखाउने बनाउने कसरी हो भन्दाखेरि एकखेर हामीले एप्लिकेसन क्लोज गरौँ। पहिला एप्लिकेसन क्लोज गरेर फेरि रिओपन गरौँ। सिओडी कोड यसरी ट्राई गरौँ, देखाउँछ कि देखाउँदैन। मलाई चाहिँ देखाउँछ जस्तो लागेको छ यसरी गर्दाखेरि। अब हामीले देखाएको छ, प्लस आइकनमा क्लिक गर्नै परेन। तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
यहाँनिर है मैले हाइलाइटले हाइलाइट गरिदिइरहेको छु, देख्न सक्नुहुन्छ अगाडि भर्चुअल इन्भाइरोमेन्ट आएको उस आइसकेको छ। अहिले अब भर्चुअल इन्भाइरोमेन्टभित्र हामीले हेऱ्यौँ भने चाहिँ केही पनि रहेको छैन। यहाँ हामीले प्याकेजहरू हेऱ्यौँ भने मात्र पिप प्याकेज मात्र रहेको छ, अरू छैन। अब त्यही पिप प्याकेजको हामीले युज गरेर चाहिँ विभिन्न पाइथन प्याकेजहरू इन्स्टल गर्ने गर्छौँ। सबभन्दा पहिला चाहिँ मैले तपाईँलाई मेरै एउटा पाइथन पिप प्याकेज मैले चाहिँ क्रिएट गरेको थिएँ, त्यही पिप प्याकेज बिग संसार चाहिँ तपाईँलाई इन्स्टल गरेर देखाइन्छु। पिप अनि इन्स्टल पिप इन्स्टल अनि बिग संसार भनेर यहाँनिर मैले इन्टर दाबिदिएँ भने अब मेरो बिग संसारको इन्स्टल भइरहेको छ। के के अब यहाँ रहेको छ, यो चाहिँ तपाईँले युआरएल लिङ्कमा गएर पनि हेर्न सक्नुहुनेछ। इन्स्टल भइसकेको छ। अब हामीले अरू फर्दर अरू चाहिँ इन्फर्मेसन अब गर्नुपर्ने कमान्ड हान्नका लागि चाहिँ हामीले अब एक फेर अब वेबसाइटमा गएर चेक गर्नुपर्ने हुन्छ। यहाँ जाउँ पहिला, पिप बिग संसार भनेर हान्यो भने मेरो चाहिँ अब चाहिँ पिप बिग संसार पाइपीमा रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। मैले अहिलेसम्म यो 2.2.2.2.3 भर्जनको आइसकेको छ, अरू चाहिँ मैले हाल्न भ्याएको छैन। अब यहाँ आफ्टर इन्स्टलेसन गरिसकेपछि अब हामीले के गर्ने भन्दाखेरि बिग संसार इनिट दाब्यौँ भने कन्फिगरेसन अटोमेटिक गरिदिन्छ। Command line for automatic setup server internal configuration भनेर भनेको छ। यो डेभलपर मोडमा मात्र काम गर्छ। अब हामीले यसलाई हानौँ, इनिट दाब्यौँ भने अनि त्यसपछि configure now are you sure you are virtual yes भनेर यस दाबिदिउँ। अनि त्यसपछि सर र क्रिएटिङ भइरहेको छ। यो तपाईँले देख्न सक्नुहुन्छ यहाँ सम्पूर्ण फाइलहरू आइसकेका छन्, यसरी आइसकेको छ है त, तपाईँले देख्न सक्नुहुन्छ। अब यो चाहिँ यति गरिसकेपछि हामीले अरू कुराहरू पनि गर्न सक्छौँ यो प्याकेजबाट। जस्तै अब फुल सेटअप सर्भर साइडमा सेटअप गर्नका लागि सुडो पिप इन्स्टल बिग संसार गरेर सुडो बिग संसार सेटअप यसरी पनि गर्न सक्छौँ। अथवा हामीले डाइरेक्ट न्यू भर्जनकोमा जाउँ पहिला, न्यू भर्जनकोमा आज डिटेल्डमा देखाउँछ यहाँ। डाइरेक्ट न्यू भर्जनकोमा चाहिँ Python manage.py setup server हान्यो भने डाइरेक्ट उबन्टुको लागि चाहिँ डाइरेक्ट चाहिँ सेटअप सर्भरमा सेटअप गरिदिन्छ, जुन चाहिँ हामीले बिग संसार ओपन मिट लाइसेन्समा बनेको छ। यो चाहिँ पाइथन 3मा बेसमा आधारित छ, यसले चाहिँ यो जेङ्गो बेसमा आधारित छ, जेङ्गो र उबन्टुमा आधारित रहेको छ। जेङ्गो पाइथन प्याकेजलाई चाहिँ मैले एडभान्स लेभलको बनाएर कसरी मल्टिपल डोमेनहरू म्यानेज गर्न सकिन्छ एउटै ज्याङ्गो प्रोजेक्टभित्र भनेर यसमा चाहिँ मैले बनाएर देखाएको छु। तपाईँहरूले पनि चेक गर्न सक्नुहुनेछ है त। यो भिडियो कस्तो लाग्यो तपाईँलाई? नेक्स्ट भिडियोमा अझै म यस्तै रोचक भिडियोहरू अवश्य नै लिएर आउनेछु। अबका दिनहरूमा मैले HTML, CSS, JavaScript, Bootstrap अनि त्यस्तै गरी पाइथन र पाइथनको पिप प्याकेज यीको बारेमा सम्पूर्ण जानकारीहरू तपाईँलाई लिएर आउँछु। त्यसको साथसाथै उबन्टु सर्भरमा हामीले कसरी काम गर्छौँ, सर्भरभित्र एज अ ब्याक एन्डको रूपमा कसरी काम गर्छौँ त्यो पनि सबै सिकाउनेछु। ए टु जेड तपाईँलाई फ्री कोर्स दिनेछु। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।